भारतले खाता नखोल्दा नेपालले जित्यो दक्षिण एसियाली खेलकुद सागमा 6 स्वर्ण। सबैका जानकारीको लागि सक्दो सेयर गरिदिनुहोला र कमेन्ट गरिदिनुहोस्। 13औं दक्षिण एसियाली खेलकुद साग प्रतियोगितामा नेपालले करातेमा मण्डेकाजी श्रेष्ठले पहिलो स्वर्ण दिलाएसँगै नेपालले अहिलेसम्म 6 स्वर्ण जितेको छ। हालसम्म करातेबाट 3 विधामा नेपालले स्वर्ण पदक हात पार्दा तेक्वान्दोबाट 2 तथा ट्राइथ्लोनमा 1 स्वर्ण जितेको छ। करातेमा मण्डेकाजी श्रेष्ठले पुरुष एकल कातामा स्वर्ण जितेर स्वर्णको खाता खोलेका हुन्। उनले पाकिस्तानी खेलाडी निएमातुलिएहलाई पराजित गरेका हुन्। मण्डेकाजीले 25.72 अङ्क पाउँदा पाकिस्तानी खेलाडीले 24.92 अङ्क पाएका थिए। यसअघि करातेको व्यक्तिगत काता महिलातर्फ नेपालीकी चञ्चला दनुवारले रजत पदक जितेकी थिइन्। यो सँगै नेपालको 1 स्वर्ण र 1 रजत बनाएको छ। सिना मादेन लिम्बूले तेक्वान्दोतर्फ दोस्रो स्वर्ण जितेकी छन्। यससँगै नेपालले सागमा 6 स्वर्ण पदक जितेको छ। हालसम्म करातेबाट 3 विधामा नेपालले स्वर्ण पदक हात पार्दा तेक्वान्दोबाट 2 तथा ट्राइथलोनमा 1 स्वर्ण जितेको छ। नेपाललाई पहिलो स्वर्ण व्यक्तिगत कराते काता विधाबाट मण्डेकाजी श्रेष्ठले दिलाएका थिए। यस्तै मण्डेकाजी श्रेष्ठकै टोलीले सिनियर पुरुष कराते कातामा अर्को स्वर्ण हात पार्दा नेपाली महिला कराते टोलीले पनि कातामै स्वर्ण जिते। मण्डेकाजीले देशलाई 2 विधाबाट दोहोरो स्वर्ण दिलाइएकोमा आफू निकै खुसी भएको नेपाल विभिन्न अनलाइन खबरलाई बताएका छन्। 12औं सागमा कराते खेल समावेश नहुँदा उनले उक्त खेलमा सहभागी हुने मौका पाएका थिएनन्। यिकै कारण आफूले स्वर्ण जित्ने लक्ष्य राखेकोले यो सम्भव भएको उनी बताउँछन्। यसैगरी तेक्वान्दोमा व्यक्तिगत पुम्सेतर्फ कमल श्रेष्ठले स्वर्ण हात पार्दा सिना मादेन लिम्बूले तेक्वान्दो पुम्से विधामै अर्को स्वर्ण हात पारिन्। उनले 17 वर्षभन्दा माथि 23 वर्षभन्दा कम उमेर समूहमा यस उपलब्धि हात पारेकी हुन्। यस्तै ट्राइथोलोनमा सोनिका गुरुङले स्वर्ण जितेकी थिइन्। सागका खेलहरू जारी छन्। खेल जनकपुर, पोखरा र काठमाडौँमा मक्सिर 24 गतेसम्म चल्नेछ। नेपालले यसपटक 50 स्वर्ण जित्ने लक्ष्य बनाएको छ। 12औं सागमा नेपालले मात्र 3 स्वर्ण जितेको थियो। सबैका जानकारीको लागि सक्दो सेयर गरिदिनुहोस्। यहाँको पल शुभ बितोस् भन्दै हाम्रो खबर बुलेटिन टिभीलाई सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई पनि थिचिदिनु।